प्रहरीमाथि फेरि अर्को आक्रमण भएको छ साथीहरू। ठमेलको घटना सेलाउन नपाउँदै फेरि धनगढीमा प्रहरीमाथि अर्को आक्रमण भएको यो भिडियोमा स्पष्ट देख्न सकिन्छ। एक भारतीय युवाले हातमा चक्कु बोकेर हरहर महादेव भन्दै अराजक शैलीमा हिँड्दै गर्दा प्रहरीले नियन्त्रणमा लिन खोजेको र प्रहरीले नियन्त्रणमा लिन खोज्दा उल्टै प्रहरीमाथि नै ड्युटीमा खटिएका राष्ट्रसेवकमाथि नै आक्रमण भएको यो भिडियोमा स्पष्ट देख्न सकिन्छ। यसले के चाहिँ स्पष्ट पार्छ भने नेपालको पुलिस प्रशासन अति नै फितलो र कमजोर छ भन्ने चाहिँ स्पष्ट पार्छ। यस्ता अराजक व्यक्तिलाई हदैसम्मको कारवाही गर्नुपर्छ साथीहरू, चाहे जुनसुकै देशको नागरिक किन नहोस्। एउटा प्रहरी राष्ट्रसेवकमाथि यसरी आक्रमण हुनु यो कानुन सम्मत छैन। यो घटनाको विषयलाई लिएर तपाईँको मनमा के छ, कस्तो किसिमको कारबाही भइदिए हुन्थ्यो भन्ने तपाईँको मनमा लागेको छ? साथीहरू, आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नु है त।